भीरमा खोपेर बनाइएको पुल। यो गोर्खाको केरौजा गाविसमा पर्ने यारुबगर हो। यही बाटो भएर उत्तरी गोर्खाका 7वटा गाविसका मानिस आवत जावत गर्छन्। भूकम्पले भत्किएकै थियो। त्यसमाथि बुढी गण्डकीको भेलले अलिअलि बचेको जमिन समेत बगाएपछि उत्तरी गोर्खा पुग्ने एक मात्रै बाटो महिनौदेखि बन्द थियो। पैदल हिँड्ने बाटो बन्द हुँदा उत्तरी गोर्खाका नुब्री र चुम भ्यालीका स्थानीयले खाद्यान्न र औषधिको अभाव झेलिरहेका थिए। हुने खानेहरूले हेलिकप्टर चार्टर गरेर आउजाउ गरे पनि गरिब जनतासँग बाटो कहिले बन्ला भनेर कुर्नुको विकल्प थिएन। तर एक महिना अघि युके एडको सहयोगमा यो भिरमा पुल बनेपछि स्थानीयले राहतको सास फेरेका छन्।
यो पुलले गर्दाखेरि जस बाटो भत्किए तापनि, पहिरो गए तापनि, अरू ठाउँमा नराम्रो भए पनि यहाँ उहाँहरूको यति सहयोगले गर्दाखेरि चाहिँ यहाँको मान्छेहरूलाई एकदम धेरै राम्रो भएको छ।
जुन क्यान्टिलिभर पुलले जहाँसम्म मलाई लाग्छ माथिल्लो क्षेत्र जुन 7 गाविसलाई चाहिँ साँच्चै निश्चय नै यसले ठुलो टेवा पुर्याएको छ। पुल नबन्दाखेरि त्यो रासनहरू पनि अब नपुग्ने अथवा मानिसकै आवत जावतमा चाहिँ ठुलो कठिन ठुलो समस्या थियो।
3 करोड 75 लाख रुपैयाँमा निर्माण गरिएको क्यान्टिलिभर भनिने यो पुल 195 मिटर लामो छ।
यो चाहिँ क्यान्टिलिभर ब्रिज नेपालमा पहिलो किसिमको ब्रिज हो। यस्तो ब्रिजहरू चाहिँ स्विजरल्यान्डमा चाहिँ धेरै बनाइएको छ र त्यही भएर स्विजरल्यान्डका केही प्राविधिकहरू आएर यो पुल बनाएका छन्। यो पुलमा चाहिँ भित्तामै भिरमा यो नट बोल्ट लगाएर झोलुङ्गे पुल जस्तै किसिमले का यो टेक्नोलोजी प्रयोग गरेर यो पुल बनाइएको छ। यो यस्तो किसिमका पुलहरू अन्य पहाडमा पनि बनाउन उपयुक्त देखिन्छ। यो
पहरा खोपेर बनाइएको क्यान्टिलिभर पुलबाट खच्चड समेत सजिलै आवत जावत गर्न सक्छ। पुल बनेपछि मनास्लु र चुम भ्यालीको पदयात्रा समेत सजिलो भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सरोज खड्काका साथमा सरल गुरुङ, गोर्खा।